हेलो गाइस, सबैजनालाई नमस्कार छ। आज यो टेन्सन च्यानलको टेन्सन भिडियो चाहिँ प्रदेश नम्बर 7 महाकाली अञ्चलभित्र पर्ने कञ्चनपुर जिल्लाको महाकाली अञ्चल अस्पतालबाट बिहान 7 बजेदेखि स्टार्ट गर्दैछु र आजको दिन कहाँ कहाँ गइन्छ, आजको दिनमा के के हुन्छ र के के काम गरिन्छ भन्ने बारेमा चाहिँ यो भिडियो लिएर हजुरको मोबाइलमा आएको छु। हजुरलाई यो भिडियो मन पर्यो र मेरो दुःख कष्ट पनि हजुरले बुझ्नुभयो भने लाइक गरिदिनु होला, सँगसँगै हजुर कुन ठाउँबाट हेर्नुभयो त्यो कमेन्ट पनि छोडेर जानुहोला। Thank you, धन्यवाद। स्टार्ट गरौँ, let's start. जिन्दगीमा फर्स्टचोटि बस्यो यो नेपालमा आएको यो विद्युतबाट चल्ने गाडीमा। अरे भैया है मासु फेरि यो दार्जिलिङमा मिलाएर
कति सानो भयो?
हम सब गरिब छौँ भन्नु हो क्या। गरिबले कति काम न रुपियाँ लाग्दैन के नलाग्दैन, त्यही त हो नि होइन। न रुपियाँ लाग्दैन के लाग्दैन न रुपियाँ लाग्दैन।
भिडियो बना भिडियो।
7 बजेदेखि लगभग 9 बजेतिर कम्पनीमा पुग्यो। कम्पनीमा आएर गाडीको मोबिल सोबिल पानी सानी सब यो रेखदेख गरेर अब सिधा हामी जाँदैछौँ महाकाली। महाकालीबाट अब के के महाकालीमा के के हुँदैछ अब त्यो ठाउँको अवस्था व्यवस्था पनि हजुरलाई देखाउँदै जानेछु। आजको दिनमा कहाँ कति रिपोर्टहरू टिप्न सकिन्छ, जति टिप्न सकियो त्यतिमै खुसी हुनुपर्छ, जे जस्तो आफू भए पनि। ल गाइस, हजुर दबा दबा हुने काम के हो, कबा कबा हुने हो, सिधा हो रहेछ, आराम गर, बिस्तार गर, टक्क बाढीको। महाकालीबाट गाडी लोड गरेर आइयो टक्क तरिकामा। अहिले यो फर्स्ट ट्रिपमै यार यो महेन्द्रको भासी भन्ने बजार नजिक अहिले यो ट्राफिकले रोकिरहेछ। आकाशबाट नि पानी परिरहेछ अनि गाडीबाट नि यसरी पानी चुइयो भनेर टिप्परहरू यहाँ महाकालीबाट आएका सबै टिप्परहरू रोकिरहेछ, गुरुजीहरू। अन्तिममा आजको दिनभरिको टिका टिप्पणी चाहिँ पूर्ण रूपमा टिप्न सकिएन, किन भन्दाखेरि 1-1.5 घन्टा चाहिँ त्यो भासिनी र ट्राफिकले रोकियो। किन रोकियो भन्दाखेरि त्यो महाकालीबाट धेरै पानी आयो र त्यसपछि बाटोमा अरू मान्छेहरूलाई पनि डिस्टर्ब भयो भनेर आज चाहिँ रोकियो कि अरू दिन चाहिँ रोक्दैन थियो, आज चाहिँ रोकियो। र त्यो ठाउँबाट आएर यो कम्पनीमा गाडी खाली गरियो। कम्पनीमा गाडी खाली गरिसकेपछि फेरि महाकाली गइयो। महाकाली जाँदाखेरि चाहिँ दिनभरि लोड गरिरहेका ती दुईवटा मेसिनमध्ये एउटा मेसिन चाहिँ बिग्रिसकेको रहेछ, त्यो क्याट मेसिन चाहिँ बिग्रिसकेको रहेछ। अनि गाडी पनि धेरै भयो, लोड गर्ने सामान चाहिँ एउटा मात्र हन्डाई मेसिनले लोड गर्दाखेरि गाडी धेरै भयो। त्यसपछि त्यो ठाउँमा लोड गर्नको लागि 1-1.5 घन्टा त्यो ठाउँमा लाग्यो र भिडियो पनि पूर्ण रूपमा खालि दिनभरि सुतियो कि अरू ठाउँमा कहाँ कहाँ गइन्थ्यो, अरू काम पनि के के गरिन्थ्यो, त्यो काम आज चाहिँ हुन सकेन। जस्तो जे भयो आजको दिनभरिको काम र मेरो पर्सनल डेली भ्लगमा चाहिँ यहाँसम्म हजुरले हेरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि छ। र यस्ता यस्तै भिडियो हजुरहरूको लागि भोलि पर्सि जे जस्तो आज भयो त्यस्तै भोलि पनि हुन्छ भनेर म चाहिँ भन्न सक्दैन, किन भन्दाखेरि आज जे भयो भोलि पनि त्यही हुँदैन। भोलि केही नयाँ होस् या राम्रो होस् या नराम्रो होस्, दिन चाहिँ अवश्य आउँछ। म पनि अझ जिउँदैछु, म पनि अझै यो जिन्दगीको खेल चाहिँ म पनि खेलिरहेको छु। जुन खेल आज दिनभरि मैले जे जे गरेँ त्यो चाहिँ हजुरहरूलाई देखाएको छु। जुन खेल आज मैले हजुरलाई देखाएको छु र आजको दिनभरि मैले जे जे गरेको छु त्यो कुरा चाहिँ हजुरलाई मैले देखाएको छु। र आज मैले गरेको कुरामा चाहिँ हजुरहरू कुनै ठाउँनिर मैले गल्ती गरेको छु, कुनै ठाउँमा मैले गलत कुरा देखाएको छु, कुनै ठाउँमा मैले गलत बोलेको छु र गलत बोलेको छु र गलत ठाउँ देखाएको छु भनेपछि त्यो कुरालाई चाहिँ हजुरले कमेन्टमा लेखिदिनु होला। किन भन्दाखेरि भोलि पर्सि आएका दिनहरूमा जुन कुरा आज हजुरले हेर्नुभयो यसरी नै हेर्नको लागि चाहिँ त्यो गलत कुरालाई चाहिँ म अवश्य पनि सच्याएर ल्याउने छु। जसरी हजुरले मलाई भन्नुभयो त्यो कुरालाई चाहिँ मलाई पनि धेरै हौसला मिल्छ। किन भन्दाखेरि मलाई हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले र मेरो गल्तीलाई पनि मलाई भनिदिनुहुन्छ भन्ने बारेमा मलाई पनि खुसी मिल्छ। धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएको छ र भोलि पर्सि पनि यस्तै हुन्छ।